आइतबार निधन भएका पूर्वसभामुख दमननाथ ढुंगानाको निधनमा सरकारले सोमबार सार्वजनिक बिदा दिने निर्णय गर्यो। तर सार्वजनिक बिदा दिने निर्णय भने सोमबार बिहान 9 बजे मात्र भयो। सरकारी कार्यालय, विद्यालय र अन्य निकायहरूमा जाने कर्मचारीहरू कार्यालय जाने समय अर्थात् बिहान 9 बजे सरकारले सोमबार सार्वजनिक बिदा भएको घोषणा गर्यो। सरकारले दिएको बिदा कतिपय कर्मचारीहरूले त कार्यालय पुगेपछि मात्रै थाहा पाए। सरकारी कार्यालयहरू बिहान 10 बजे खुल्ने भए पनि निजी बैंक लगायतका केही कार्यालयहरूमा भने बिहानैदेखि नै कर्मचारी पुग्ने गर्छन्। तर सरकारले बिदा दिएको उनीहरूले कार्यालय पुगेपछि मात्रै थाहा पाए। सरकारले यसरी अचानक सार्वजनिक बिदाको घोषणा गरेपछि सामाजिक सञ्जालमा सरकारको चर्को आलोचना सुरु भएको छ। कतिपयले सरकार कति जिम्मेवार छ भन्ने थाहा पाउनका लागि सार्वजनिक बिदा दिने निर्णयबाटै स्पष्ट हुने बताएका छन्। यसले सरकारले सही दिन र सही समयमा निर्णय गर्न नसकेको भनेर सामाजिक सञ्जालमा विद्यार्थी मात्र होइन सरकारी कर्मचारीहरूले समेत दुःख पाउनु परेको गुनासो गरिरहेका छन्।
भनेको चाहिँ राजकीय सम्मानको चाहिँ जे व्यवस्था गरेको छ त्यो अनुसार चाहिँ गर्ने भनेको राजकीय व्यवस्था सम्मानका साथ आज उहाँको अन्त्येष्टि हुन्छ। त्यसको सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मा चाहिँ हामीले गृह मन्त्रालयलाई दिएका छौँ। त उहाँको निधनमा शोक मनाउन सम्वत 2081 साल मङ्सिर 3 गते सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशस्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झन्डा आधा झुकाउने निर्णय पनि गरेका छ।
त्यसो त असार 17 गते नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिको जगमा केपी शर्मा ओली असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। पटक पटक प्रधानमन्त्री बनेका ओली सुशासन, सामाजिक न्याय तथा समृद्धिको पक्षमा राम्रो काम गरिरहेका काबिल कर्मचारीहरूलाई प्रोत्साहन गर्नुको सट्टा सरकारले हतोत्साहित गर्ने, आतंकित पार्ने, सरुवा गर्ने जस्ता कामलाई बढावा दिएको आरोप लाग्ने गरेको छ। असार 31 गते पद तथा गोपनीयताको शपथ लिए लगत्तै प्रधानमन्त्री ओलीले सिंहदरबार स्थित कार्यालय पुगेर पदभार ग्रहण गरेका थिए। त्यसै दिन बसेको पहिलो मन्त्री परिषद बैठकले किर्तिपुर क्रिकेट रङ्गशालालाई 300 दिनमा सुविधा सम्पन्न बनाउने निर्णय समेत गरेको थियो। साउन 6 गते विश्वासको मत लिँदा वा भोलिपल्ट संसदमा प्रश्नोत्तर कार्यक्रममा सहभागी हुँदा प्रधानमन्त्री ओलीले भ्रष्टाचारीको मुख नहेर्ने र जुनसुकै दलको भए पनि कारबाही गरेरै छाड्ने प्रतिबद्धता जनाएका थिए। सरकारको घोषणा कार्यान्वयनमा आउन समेत सकेको छैन। त्यस्तैमा अचानक सार्वजनिक बिदाको घोषणाको आलोचना भइरहेको छ। त्यसो त सरकारले ढुंगानाको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गर्दै स्वदेश र विदेश स्थित सबै सरकारी कार्यालयमा आधा झण्डा झुकाउने निर्णय समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।